काठमाडौँमा रहेको त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वको जग्गामा बनेका अनधिकृत संरचना हटाउन 35 दिनको समय दिएको छ। विश्वविद्यालयले सरकारी तथा निजी गरी 18वटा संस्थालाई औपचारिक रूपमा संरचना खाली गर्न निर्देशन दिएको हो। जग्गा तथा अचल सम्पत्ति छानबिन समितिको प्रतिवेदन अनुसार त्रिभुवन विश्वविद्यालयको 2000 भन्दा बढी रोपनी जमिन विभिन्न सङ्घ संस्थाले प्रयोग गरिरहेका छन्। केही स्थानमा अनुमति अनुसार प्रयोग नभएको र कतै पूर्ण रूपमा अतिक्रमण भएको देखिएको छ। किर्तिपुर परिसरमै करिब 1500 रोपनी जग्गा 21वटा संस्थाले भोग चलन गरिरहेको तथ्य बाहिर आएको छ। यसमा नेपाल क्रिकेट सङ्घ, ब्याङ्कहरू, नगरपालिका, प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्था समावेश छन्। सबैभन्दा धेरै चर्चा भएको विषय भने क्रिकेट मैदान हो। करिब 96 करोड रुपियाँ लागतमा स्तर उन्नति भएको उक्त मैदान पनि अल्टिमेटमको सूचीमा परेपछि खेलकुद क्षेत्रमा बहस सर्किएको छ। तर सरकारका अनुसार क्रिकेट मैदान र त्यहाँका संरचना भत्काइने छैनन्। लिज अवधि सकिएको कारण नयाँ सम्झौता गरेर सञ्चालनलाई निरन्तरता दिने तयारी गरिएको छ। विज्ञहरूका अनुसार विश्वविद्यालयको जग्गा सम्बन्धी निर्णय त्रिवीको सिनेटको सहमति बिना सम्भव हुँदैन। त्यसैले यो कदम संरचना हटाउने भन्दा पनि सबै पक्षलाई कानुनी दायरामा ल्याउने प्रयास हुन सक्ने बताइएको छ। अब प्रश्न उठेको छ, के साँच्चै संरचना हटाइन्छ वा नयाँ सम्झौता मार्फत समाधान खोजिन्छ? तपाईँको धारणा के छ? कमेन्ट गरेर बताउनुहोस्।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।